मनपर्ने सूर्य चिन्ह पहिला नै मनपर्ने, अरूहरूले केही पनि नगर्ने, फुस्रा भाषण छापेर के गर्ने? ओइ डाँडा घरे साइले सूर्यमा भोट हालौ है यसपालि भन्दै अहिले अन्य प्रस्तुति लिएर आउनेछु। र माइक्रोफोन भेटेपछि कलाकार।
बढिरहेका छौँ, हामीहरू खुड्किला अगाडि चढिरहेका थियौँ, तर त्यो गठबन्धनले हामीहरू महिलाहरूमाथि अपमान गरेको छ, हेलाहोचो गरेको छ र यतिजना महिलाहरू हामीहरू छौँ, तर संविधान मिचेर पुरुष पुरुष नै मेयर र उपमेयर भएर यो मैदानमा आएका छन्। यसै गरी तपाईँहरू बिचमा काहीँ कतै झुक्क्याउलान् भन्ने म तपाईँहरूलाई सचेत गराउन चाहन्छु। उनीहरू मेयर पनि पुरुष, उपमेयर पनि पुरुष, त्यो गरेर हामी महिलाहरूको अधिकार खोस्यो। खोसिसकेपछि तपाईँहरूले औँलो ठडाएर भन्नुपर्छ, तिनीहरूलाई सोध्नुपर्छ, तिनीहरूले किन त्यसो गरेका हुन्। हामी 51% महिलाहरूमाथि आँच आउने गरी एउटा अधिकारलाई मिचेर उनीहरूले चाहिँ अगाडि बढिरहेका छन्। त्यो अधिकारलाई तपाईँहरूले 30 गतेको निर्वाचनमा सूर्यमा मतदान गरेर तिनीहरूलाई प्रतिकार गर्नुपर्छ। त्यही हाम्रो एउटा अन्तिम उपाय छ, त्यो तपाईँहरूले गरिरहनु भएको छ। इटहरीको चाहिँ तपाईँहरूले विकास निर्माणका कामहरू अघि उपमेयरले राम्रो फेरिस्ता बताएर जानु भइसकेको छ र इटहरी 5मा पनि अगाडिको कल्याण बहादुर कार्कीको वडा अध्यक्षको टिमले धेरै राम्रा कामहरू गर्नुभएको थियो। उहाँहरूलाई कसैले विपक्षीले पनि औँलो ठड्याउने ठाउँ नदिकन विकास निर्माणका कामहरू, स्वास्थ्यका कामहरू, शिक्षाका कामहरू समग्र रूपमा अगाडि बढाएर यो नगरी यो इटहरी वार्ड नम्बर 5 अग्रपङ्क्तिमा अगाडि बढिरहेको छ। र मलाई के भन्न मन लाग्छ भने, लागेको छ भने, इटहरी भनेको जनसङ्ख्याको आधारमा यो 5 नम्बर वार्ड धेरै जनसङ्ख्याको आधारमा ठुलो भूगोल पनि छ, क्षेत्रफलको आधारमा भूगोल छ र जनसङ्ख्या पनि हामी धेरै छौँ। यहाँ विभिन्न जाति, धर्म, संस्कृतिका हामी मिलेर हातेमालो गर्दै हामीहरू बसिरहेका छौँ, अगाडि बढिरहेका छौँ। एक अर्कामा सद्भाव, प्रेमले हामीहरू अगाडि बढेकोमा कहीँ कतै विपक्षी दलका मान्छेहरू आएर तपाईँहरूलाई कसो केही भन्न सक्छन्, त्यतिखेर तपाईँहरूले प्रतिकार गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र म धेरै लामो बोल्दिनँ, एउटा सानो एउटा गीत मैले यसो कोरेकी छु, तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सानो ठगबन्धन रहेछ, गठबन्धन होइन हजुर, ठगबन्धन रहेछ। महिलाको हक खोस्ने ठगबन्धन रहेछ, महिलाको हक खोस्ने ठगबन्धन रहेछ। ठगबन्धन ठगबन्धन ठगिसक्यो महिलालाई, ठगबन्धन ठगबन्धन ठगिसक्यो महिलालाई। उपप्रमुख खोज्ने हेर ठगबन्धन रहेछ, उपप्रमुख खोज्ने हजुर ठगबन्धन रहेछ। ठगबन्धनलाई मत दिने अझै ठगिन्छ है, ठगबन्धनलाई मत दिँदा अझै ठगिन्छ है। यस्तै चाला रह्यो भने पछि परिन्छ है, यस्तो चाला रह्यो भने पछि परिन्छ है। मैले भन्न खोजेको के हो भने यो दुईटा श्लोकमा त्यो ठगबन्धनलाई फेरि हामीले मत दियौँ भने अझै हामी महिलाहरू चाहिँ पछि पर्छौँ है भनेर यो मैले एउटा सन्देशमूलक तपाईँहरूलाई जानकारी गराएको। तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, जनचेतना एकदमै अगाडि बढिरहेको छ, पहिले अगाडिको जस्तो छैन। अब कहाँबाट कहाँ यो देश पुग्यो, कहाँबाट कहाँ महिलाहरूको चाहिँ शैक्षिक चेतनाहरू सम्पूर्ण जनसमुदायको चेतना स्तर बढिरहेको छ। मैले यो सानो एउटा कोरेको तपाईँहरूलाई भन्न चाहेँ। अब दुईटा लाइन फेरि भन्छु। जनताकै साथ लिई जाग्छ एमाले, जनताकै साथ लिई जाग्छ एमाले, जनता नै एमालेको सञ्जीवनी बुटी, जनता नै एमालेको सञ्जीवनी बुटी, एमालेकै मूल आधार जनताकै कुटी।
जनताकै मूल आधार जनताकै कुटी। अब जनताको मूल आधारमा हाम्रा कुटी साना साना छन्। हामी धेरै धेरै धनाढ्य व्यक्तित्वहरू त हाम्रा काङ्ग्रेसको हो, कहाँ हो एमालेको भनेर चाहिँ मैले भाषण गरेको हिजो पनि सुने। हामी त सर्वहारा वर्ग, श्रम वर्ग, हामी ठेला चलाएर खान्छौँ, हामी रिक्सा चलाउँछौँ, सागसब्जी बेच्छौँ। हाम्रो चाहिँ जनसङ्ख्याको आधारमा हामी कति आर्थिक रूपमा चाहिँ धेरै विपन्न छौँ, किनकि हामी महिलाहरू घरमा चुलो चौका गर्छौँ, अनि त्यहाँबाट छोराछोरीलाई स्कुल पढाउँछौँ, त्यहाँबाट अनि आफ्नो चाहिँ आय स्रोत के हुन्छ सानोतिनो घरेलु यसो उठो पदालो गर्छौँ, घरेलु यसो उद्योग गर्छौँ। त्यति गर्दै गर्दै पनि हाम्रो प्राणभन्दा प्यारो पार्टी नेकपा एमाले समग्र महिला दिदीबहिनीहरूको उन्नतिको लागि, यो समाजको उन्नतिको लागि, श्रम गरेर खाने जनताको लागि आवाज उठाउने भनेको एउटै मात्रै पार्टी हो, नेकपा एमाले। तपाईँहरूलाई म यति भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद।